नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म मिलन जीसी। दर्शकवृन्द, आज हामी जितको खुसी बाँड्न उपस्थित भएका छौँ। हामीले फुटबलमा धेरै पटक जित्दा जित्दै हार्यौँ, त्यसैले ती पराजयले अस्वाभाविक पीडा दिए। कुनै बेला फुटबलको क्रेज रहेको नेपालमा फुटबल झन्डै झन्डै ओइलायो। ओइलाएको फुटबल फेरि मौलाएको छ। हार्दा हार्दै हामी विजयी भएका छौँ। नाटकीय जितको खुसीले हामी उत्साहित भएका छौँ। यो हेर्नुहोस्।
अब इजी लिने कुरा छैन, इन्डिया अब होस्ट टिम हो, राम्रो टिम छ, तर हामीलाई त्यस्तो डर पनि छैन कि एकदम इन्डिया भयङ्कर एकदम खतरा भनेर। त्यो पनि किनभने सार्क कन्ट्रीमा चाहिँ उनीहरूले बढी डोमिनेट गरेकोले गर्दा चाहिँ उनीहरूको ग्रह ठुलो कि के हो, त्यसै ठुलो भएर के हो। मेरो एउटा इच्छा पनि थियो इन्डियामा, अब म खेल्दाखेरि चाहिँ इन्डियामै हराउने इच्छा थियो, तर म त्यो बेला चाहिँ खेल्नु इन्डियामा त्यति गेमर पनि भएन त्यो मलाई। र अहिले एज ए कोचको हिसाबले चाहिँ इन्डिया ग्राउन्डमा इन्डियालाई हराउने ठुलो इच्छा पनि छ, सायद हामी सक्सेस हुन्छु भन्ने आशा लिएको छु मैले।
भारतसँगको फाइनल खेल हुनुभन्दा केही दिन अघि नेपाली राष्ट्रिय टोलीका प्रशिक्षक राजु शाक्यले भनेका थिए, भारतलाई भारतकै भूमिमा हराउने सपना छ। प्रशिक्षक शाक्य सपना त पूरा भयो नै, नेपाल र नेपाली फुटबल प्रशंसकहरूको 23 वर्षदेखिको सपना पनि पूरा भएको छ। नेपाल सन् 1999मा दशरथ रङ्गशालामा भएको सार्क फुटबलको फाइनलमा बङ्गलादेशसँग 1-0ले पराजित भएसँगै कहिल्यै फाइनलसम्म पुग्न सकेको थिएन। भारतसँगको फाइनल गेममा नेपाली टोलीका खेलाडीहरूले देखाएको प्रदर्शन र निकालेको जित सबैको मनमनमा बसेको छ। यसअघिको मालदिप्ससँग भएको सेमी फाइनल गेम पनि उस्तै रोमाञ्चक बनेको थियो। मालदिप्स विरुद्ध नेपालले अप्रत्याशित जित निकालेको थियो। मालदिप्ससँगको खेलमा फर्स्ट हाफसम्म 2-0ले अग्रता लिएको नेपालले निर्धारित समय सकिँदा मालदिप्सले बराबरी गरेको थियो। थप 30 मिनेटको समयको अन्तिम समयसम्म नेपाल 3-2ले पछाडि परेको थियो। नेपाल सेमी फाइनलबाटै बाहिर निस्कने धेरैले अनुमान गरेका थिए, तर स्ट्राइकर नवयुग श्रेष्ठले खेललाई जादुमय बनाइदिए र नेपाल मालदिप्सलाई 4-3 गोल अन्तरले पराजित गर्न सफल भयो।
तो एक नया युग शुरू हुआ।
And that is the end. And what a match it was for Nepal.
सोमबार भारतसँगको फाइनल गेममा पनि नेपाल नाटकीय रूपमा खेलमा उदाएको थियो। भारतसँगको खेलको फर्स्ट हाफ नेपालको प्रदर्शन फितलो देखिएको थियो। डी एरियामा आदित्य चौधरीले भारतका खेलाडी उदन्त सिंहलाई लडाएपछि भारतले पेनाल्टी पाएको थियो। पेनाल्टीमा हरिचरण नर्जरीले गोल गरेपछि नेपाल 1-0ले पछाडि परेको थियो। दोस्रो हाफमा भने नेपालले उत्कृष्ट प्रदर्शन गर्यो। खेलको 66औं मिनेटमा सब्स्टिट्युट खेलाडी प्रकाश बुढाथोकीको उत्कृष्ट फ्री किकले भारतको जाली चुम्दा भारतका गोलकिपर मूक दर्शक बनेर हेरिरहे।
Vishal Rai is there. Takes the kick. And what a kick it was! The Indians dumbfounded, and it is Nepal who score and equalize. What a fantastic kick. None of the Indians in that defense line, neither the goalkeeper or NS moved, and it is a gem of a goal. So India 1.
बुढाथोकीको यो फ्री किक प्रहारलाई फुटबल प्रशंसकहरूले विश्वका उत्कृष्ट खेलाडीहरूको प्रहारसँग तुलना गरेका छन्।
Vishal Rai is there. Takes the kick. And what a kick it was! The Indians dumbfounded, and it is Nepal who score and equalize. What a fantastic kick. None of the Indians in that defense line, neither the goalkeeper or NS moved, and it is a gem of a goal. So India 1.
1-1 को बराबरीपछि नेपालका तर्फबाट विमल घरती मगर र विशाल राईले गोल गर्ने प्रयास गरेका थिए। विमल घरती मगरको प्रहार भारतको गोलकिपरले बचाउ गरे। त्यही रिबाउन्डमा विशाल राईको प्रहार किपरको हातबाट फुत्के पनि भारतका डिफेन्डरले गोल पोस्टकै लाइनबाट क्लियर गरिदिए।
था भारत के पास सुमित पासी के लिए, लेकिन ट्रैपिंग उनकी विफल रही। और जैसा कि हम बार बार कह रहे थे, भारत सुचारू रूप से गेंद को पकड़ा और अब लंबा पास, वहां पे एकमात्र खिलाड़ी विकल्प अच्छी ट्रैपिंग गोलकीपर ने खूबसूरती के साथ हटा दिया, अन्यथा बहुत ज्यादा मुश्किल हो सकती थी भारत की। गोलकीपर की गलती पर चिंता की जाए कॉर्नर सीधी के एक मौका नेपाल के लिए और इस बार बहुत खूबसूरती के साथ संदेश ने बचाया। तो पेनाल्टी से पहले नेपाल।
पहिलो गोल गरेका प्रकाश बुढाथोकीको दोस्रो गोलमा पनि योगदान रह्यो। बुढाथोकीको क्रसलाई ह्याट्रिक बोय नवयुग श्रेष्ठले राम्रो सदुपयोग गर्दै उत्कृष्ट गोल गरे। नवयुगको यही गोल नै नेपालका लागि जितको निर्णायक गोल बन्यो।
Mentor of many of the opposition in the earlier matches. There he is, number 18, Navayug Shrestha. We've been talking about, but look at him, absolutely in the clear, and he finds that touch. The Indian goalkeeper has beaten all.
नवयुगको फाइनलको यो गोलसँगै उनले 12औं सागमा 4 खेलमा 7 गोल गरे। लिगको पहिलो खेलमा भुटान विरुद्ध र सेमी फाइनलमा मालदिप्स विरुद्धको खेलमा नवयुगले ह्याट्रिक गरेका हुन्। बंगबन्धु गोल्ड कपको सेमी फाइनलमा मालदिप्स विरुद्धको खेलमा पनि उनै नवयुगले ह्याट्रिक गरेका थिए। नेपाल आर्मी त्रिभुवन क्लबका खेलाडी नवयुगलाई गोल मसिनका रूपमा फुटबल प्रशंसकहरूले अर्थ्याउन थालेका छन्। 12औं सागमा उनी सर्वाधिक गोलकर्ता र मोस्ट भ्यालुएबल प्लेयर भएका छन्। यता गोलकिपर विकेश कुथुको प्रशंसा पनि उत्तिकै भएको छ। हरेक प्रतियोगितामा उनको प्रदर्शनको तारिफ भएको छ भने फाइनलमा पनि उनको प्रदर्शन उत्कृष्ट रह्यो। नेपाली फुटबल टोलीले सागमा देखाएको प्रदर्शन र जितेको उपाधिपछि फुटबल प्रशंसकहरू भन्न थालेका छन्, अब नेपालीहरू बार्सिलोना, लिभरपुल र युनाइटेडको फ्यान भइरहनु पर्दैन। नेपाली टिम नै फुटबल जादु देखाउन लायक छ।
Thank you, ladies and gentlemen.
हुने बेलामा गोरु ब्याउँछ भन्ने उखान छ। सागका केही दृश्य त्यस्तै देखिए। नेपालले जित्नु थियो, त्यसैले पराजयको मुखैमा पुगेर पनि नेपाल फर्कियो र बाजी मार्यो। शक्तिशाली भारतलाई निष्प्रभावी बनाएको नेपालको खेलमा थुप्रै संयोगले काम गरेका छन्। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
ब्रेकपछि prime स्टोरीमा स्वागत छ। आज हामी फुटबलले पैदा गरेको फेस्टिभलका बारेमा केन्द्रित छौँ। फुटबलले हामीलाई भित्रैदेखि नचाएको छ, नेपालीलाई मज्जैले जोडेको छ। जितले हामीलाई अर्को जितका लागि दिशा निर्देश गरेको छ। यो हेर्नुहोस्।
कहिलेकाहीँ संयोग पनि रोचक हुन्छन्। नेपालको फुटबल टिमका केही संयोगले यसै कुरालाई प्रतिबिम्बित गर्दछन्। प्रसङ्ग सुरु गरौँ प्रशिक्षक राजु शाक्यबाट। नेपाल 3 पटक साग च्याम्पियन भयो, सन् 1984, सन् 1993 र 2016मा। 84को खेलमा शाक्य खेलाडी थिए, 93को खेलमा टिमको क्याप्टेन, 16को खेलमा टिमको प्रशिक्षक। साग च्याम्पियनका जिउँदा इतिहास राजु शाक्यले आफ्नै इतिहास रचेका छन्।
नेपाली खेलाडी नवयुग श्रेष्ठ को अगर आप जगह देंगे तो
पहिले पहिले राष्ट्रिय टिमले नै सागमा भाग लिन्थे। सन् 2006बाट 23 वर्ष मुनिको अन्डर 23 टिमले सहभागिता जनाउने गर्दछ सागमा। राजु शाक्यको कप्तानीमा नेपाली टिमले सन् 1993मा उपाधि चुम्दा जन्मी नसकेका खेलाडीले सन् 2016मा उपाधि चुमेका हुन्। नेपाललाई अर्को उपाधि चुम्न पुस्तान्तरण नै हुनु पर्यो। अर्को संयोग हो नामको। बङ्गबन्धु कप र सागसँगै चम्किए नवयुग श्रेष्ठ। नामले पनि कमाल गर्यो। अहिले फुटबलको नवयुग सुरु भएको छ र यो युगको मुख्य हिस्सेदार नवयुग भएका छन्।
सागमा मात्र 7 गोल गरेका यिनले डबल ह्याट्रिक गरे। मालदिपसँगको सेमिफाइनलमा नवयुगले फुटबल इतिहासमा विरलै हुने गोल गरे। इन्जुरी टाइम सुरु हुने बेलासम्म नेपाल 3-2 पछि पर्यो। जितेको खेल हारेको भन्दै नेपाली फ्यानले लाइभ हेर्न छाडिसकेका थिए, तर अन्तिम 4 मिनेटमा नवयुगले चमत्कार गरे। 2 मिनेटको अन्तरमा 2 गोल गरेर उनले भिरमा पुगेको नेपाललाई फाइनलतर्फ मोडिदिए। तिनै नवयुगले फाइनलमा विजयी गोल गरे, त्यो पनि आकर्षक जम्पसहित। होचो कदका नवयुगले नेपाली फुटबलको कद अग्लो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे।
पर कभी नेपाल आक्रमण कर रहा है तो कभी भारत, लेकिन ज्यादातर आक्रमण नेपाल के हो रहे हैं। बाएं छोर से उनके आक्रमण बहुत ही अच्छे हो रहे हैं और बाएं छोर से भारत विफल। एक बार फिर मौका, ये खतरनाक और इसी के साथ गोल। तो यह नेपाल को वैल्यू लेने का मौका मिला और जब भी वैल्यू करने का मौका मिलता है तो नेपाली खिलाड़ी नवयुग श्रेष्ठा को अगर आप जगह देंगे तो नवयुग श्रेष्ठा उस जगह का फायदा उठाएंगे, जो कि आज उन्होंने किया। जैसे ही गेंद उन्हें मिली, पहले चेस्ट प्रेसिंग की, उसके पश्चात हाफ वॉली और गेंद गई गोल के अंदर। तो पूरे भारतीय गोलकीपर बीट हो गए थे और कहना पड़ेगा कि भारतीय डिफेंस थोड़ा कमजोर पड़ रहा है क्योंकि उन्होंने पूरा खाली छोड़ दिया था बायां छोर और इसी के कारण आसानी के साथ गेंद को गोल में डालने में सफलता प्राप्त की नवयुग श्रेष्ठा ने। अनुभव
Fantastic combination with Aditya Chaudhary coming in from the left and eventually mentor of many of the opposition in the earlier matches. There he is, number 18, Navayug Shrestha. We've been talking about, but look at him, absolutely in the clear, and he finds that touch. The Indian goalkeeper has beaten all.
फाइनलमा नेपाल भारतसँग भिड्दै थियो, त्यसैले नेपालीका लागि फाइनल अझ महत्त्वपूर्ण थियो। नाकाबन्दीको असर बाँकी नै रहेका बखत शक्तिशाली भारतलाई प्रहार गर्ने माध्यमका रूपमा हेरिएको थियो फाइनललाई, त्यो पनि भारतकै भूमिमा। भारतकै भूमि भए पनि मैदान नेपालीका लागि अनुकूल थियो। नेपाली भाषी धेरै रहेको तथा नेपालीको बाक्लै बसोबास भएको गुवाहाटीमा नेपाल भारतसँग भिड्दै थियो। पहिलो हाफ उत्साहजनक रहेन। केही घण्टा अघि मात्र भएको महिला फुटबलको फाइनलमा नेपाल भारतसँग पराजित भएको थियो। एकै दिन दुई पराजयको प्रहार खेप्नुपर्ने हो कि भन्ने चिन्ता बढ्न थाल्यो। भारतलाई पछार्ने उत्साहले उजालिएको नेपाली अनुहारमा अँध्यारो छाउन थाल्यो। वैकल्पिक खेलाडी प्रकाश बुढाथोकी विकल्प बनेर उदाए। गोलपोस्टदेखि 18 यार्ड परबाट प्रकाशले हानेको फ्रिकिकले नाटकीय ढङ्गमा जाली चुम्यो। प्रकाशले नेपालीको मुहारमा आकस्मिक रूपमा उज्यालो ल्याइदिए। त्यसपछि मनोवैज्ञानिक रूपमा नेपाली टिम मजबुत देखियो। जितका लागि प्रकाशको किक कोसे ढुङ्गा बन्यो।
अभी भी पिछड़ रहा है। जहां तक फाइनल का सवाल चल रहे हैं, दक्षिण एशियाई खेलों का भारत और नेपाल के बीच ये मुकाबला चल रहा है। सीधा प्रसारण दूरदर्शन द्वारा।
We're seeing a distinctly different style with a little more urgency in the second half from Nepal. And they're playing to plan. They're doing their short, accurate passes and have won this free kick. Bishal Rai is there. Takes the kick. And what a kick it was! The Indians doesn't count it. And it is Nepal who score and equalize. What a fantastic kick. None of the Indians in that defense line, neither the goalkeeper Venesh moved, and it is a gem of a goal. So India 1, Nepal 1, and it has been wonderfully converted by Nepal. And there it is. Superb one from Prakash Budhathoki. Look at that shot.
बिल्कुल ऐसी फ्री किक निश्चित रूप से किसी भी गोलकीपर को बीट कर सकती है। जबकि गोलकीपर खड़े रह गए हैं, उन्हें कुछ समझ ही नहीं आया। और जब ऐसी फ्री किक ली जाती है which
बङ्गबन्धुपछि साग च्याम्पियन बनेर नेपाली टिमले जबरजस्त रूपमा फुटबलको साख बचाएको छ, त्यो पनि अत्यन्त प्रतिकूल समयमा। राष्ट्रिय टिमले अब हुने साफ च्याम्पियन जित्न सके नेपाल दक्षिण एसियाको फुटबलको बादशाह हुनेछ। म्याच फिक्सिङको अभियोगमा केही महिना अघि पक्राउ परेका र एएफसीद्वारा फुटबलको गतिविधिबाट निष्कासित गरिएका पूर्व क्याप्टेन सागर थापा साफका लागि तयार रहन टिमलाई सुझाउँछन्।
अहिले एकदम राम्रो यो रिजल्ट यस्तो एकदम आवश्यक थियो हाम्रो नेपाललाई, भनौँ न आज होइन, योभन्दा 2 वर्ष अगाडिदेखि नै हामीलाई रिजल्टको एकदम खाँचो छ। किनभने नेपालले जहिले पनि आफ्नो भूमिमा, विदेशी भूमिमा जहिले पनि खेलेछ, उसको प्रदर्शनदेखि लिएर 100% जहिले पनि एकदम पर्फेक्ट राम्रो छ कि।
तर उनीहरूलाई हामीलाई के मात्र हामी केबाट मात्र चुकिरहेको छौँ भने हामीले एउटा रिजल्ट ल्याउन सकेको छैनौँ। यतिको यो रिजल्ट ल्याउन सकेको छैनौँ भनेर अनि म्याच फिक्सिङ गरेर यिनीहरूले भनेर जुन यो ल्याइदिन्छ नि अहिले, यो जुन बनाइदिएको छ अहिले, जुन यो बगाइदिएको छ यो जसरी मान्छेको एउटा उसमा, त्यो चाहिँ एउटा जुन यो प्रविधि यो जुन तरिका चाहिँ राम्रो भएन जस्तो लाग्छ मलाई।
तर परिस्थितिजन्य प्रमाण भन्छ, कानुनी हिसाबमा सर्कमस्टान्सियल एभिडेन्सेसहरू भन्छ, त्यसले के देखाउँछ भने तपाईँहरू जब टिमबाट बाहिरिनुभयो, टिमले एउटा महत्त्वपूर्ण उपाधि हासिल गर्यो जुन चाहिँ कल्पना पनि गरिएको थिएन। सागरजीहरू जस्ता हस्तीहरू नहुँदा नव खेलाडीहरू नवयुगहरूले गोल गरेर उपाधि ल्याए भनेपछि कहीँ न कहीँ दालमा कालो त रहेछ नि त।
होइन, दालमा कालो त रहेछ भन्नाले नि यसरी नबुझौँ होइन, किनभने तपाईँको जुन नेसनल टिम नेपालले अस्ति भर्खर खेलेको नेसनल टिमले खेलेको होइन, त्यो सबभन्दा सुरुमै अन्डर 23 नेसनल टिमले खेलेको। त्यहाँ तपाईँको कति भयो, 3जना एउटा हाम्रो खेलाडी सिनियर खेलाडीहरू खेल्न पाउँछ, जसमा विराज, विक्रम लामा अनि त्यसपछि हाम्रो जगदीश श्रेष्ठ थियो होइन। नेसनल टिम होइन भनेको मतलब यो पनि होइन कि हाम्रो नेपालले नराम्रो यस्तो यो लेभलमा जितेको होइन, त्यो लेभलमा एकदम राम्रो खेलेको एकदम, किनभने यो चिजहरू हामीलाई चाहिएको छ। तर हामीले नेसनल टिम भनेको तपाईँको हाम्रो सबभन्दा सुरुमा हामीले के सोच्छौँ भने हामी नेसनल टिमलाई साउथ एसियाको यो साफ च्याम्पियनसिप जित्नु पऱ्यो कि हामी यहाँ नम्बर 1 हुनु पऱ्यो पहिला, अनि त्यसपछि हामी अरू सोच्नु पऱ्यो कि, किनभने यहाँनिर भनौँ न फुटबलदेखि हरेक कुराहरू आइरहेछ, भइरहेछ, चलिरहेछ फुटबल, तर कसैले पनि अहिलेसम्म एउटा दृष्टिको एउटा दिव्य दृष्टि भन्छ नि मान्छेले, एउटा टार्गेटसम्म हामीले साफ च्याम्पियनसिप जित्छौँ, त्यसपछि हामी सी लेभलको योभन्दा हामी माथि अर्को सी लेभलमा गएर खेल्नुपर्छ भन्ने कुरा दृष्टिको त्यो एउटा टार्गेट कसैले राखेको छैन जस्तो लाग्छ मलाई। त्यो राख्नु आवश्यक छ होइन, किनभने तपाईँको जुन यो साफ च्याम्पियनसिप जब खेल्छ साउथ एसियामा हामी नम्बर 1 हुनु पऱ्यो। सबभन्दा ठुलो उपाधि त हाम्रो त्यो हो नि, हामीले त्यसमा त्यहाँ जित्नु भनेको हामीले वर्ल्ड कप जितेको जस्तो हाम्रो नेपालको लागि। फुटबलमा धेरै गाह्रो छ रिजल्ट निकाल्न होइन, तर रिजल्ट निकाल्न गाह्रो छ भनेर हामी कहिले पनि पछाडि परेनौँ, जहिले राम्रो प्रदर्शन गऱ्यौँ, राम्रो खेल्यौँ, हामीले आफ्नो टिमलाई एउटा टिमलाई ढाँचा मात्र बनाइरहेका थियौँ, राम्रो खेल्नुपर्छ, कुन ठाउँमा कसरी खेल्नुपर्छ भन्ने कुरा।
नेपाली फुटबल टिम यस्तो बेला चम्किएको छ जति बेला कप्तान सहितका 4 खेलाडी म्याच फिक्सिङको आरोपमा निष्कासित भएका छन्। लामो समयसम्म राष्ट्रिय टिममा रहेका खेलाडीको दुखद बहिर्गमनपछि टिममा नवयुग जस्ता नयाँ खेलाडीले स्थान जमाएका थिए। अनुभव नभएका खेलाडीहरूले नेपालीलाई लामो समयसम्म अनुभव गर्न नपाएको खुसी दिलाएका छन्।
पालीलाई उन्होंने बहुत अच्छा प्रदर्शन किया और कम से कम नेपाल का जो विनिंग गोल है उस नवयुग की जितनी प्रशंसा की जाए कम से होगा।
I would not like to take away the credit from Nepal team for winning this, but then luck was with them.
Nepali फुटबलमा गणेश थापाको एक छत्र नेतृत्व थियो 2 दशकसम्म। जङ्गी स्वभावका थापाले फुटबलमा आफ्नो पकड त बनाए, तर नेपाली टिमको खेललाई पकडमा राख्न सकेनन्। उनले एन्फाको नेतृत्व लिएसँगै फुटबलको गतिविधि तीव्र भए, उपाधि भने नगण्य रहे। भ्रष्टाचारको आरोपमा फिफाले गणेशलाई फुटबल गतिविधिमा प्रतिबन्ध लगाएको केही महिनामै नेपाली टिम नयाँ शैलीमा उदायो। गणेशको अस्त र नेपाली टिमको उदय सँगसँगै भएको छ।
जहां तक स्वर्ण पदक का सवाल और इसी के साथ लंबी स्थिति जो इस बात की तरफ इंगित करती है कि नेपाल ने स्वर्ण पदक जीत लिया है, भारत निराश हो गया है 2-1 से। जहां तक जहां तक दक्षिण एशियाई खेलों का सवाल, फुटबॉल का मामला कोई नहीं और इसमें नेपाल ने भारत को 2-1 से पराजित कर दिया। जहां तक खेल का सवाल।
खेलले देशलाई जोडेको हुन्छ। फुटबलले जहाँसुकै रहेका नेपालीलाई पनि एउटै भावनामा जोडेको छ। अझ खेलाडीले ज्यान फालेर खेलेको हेरेका नेपाली त्यति बेला झनै भावुक भए जति बेला नेपाली टिमले नेपालको राष्ट्रगानको महिमा झनै उचो बनाए। नेपालको राष्ट्रगानका साथ स्वर्ण विजेता खेलाडीलाई सम्मान गरिँदै थियो। नेपाली राष्ट्रगान बीचमै रोकियो। माइकमा राष्ट्रगान बज्न रोकिए पनि नेपाली खेलाडी रोकिएनन्। झनै चर्को स्वरमा उनीहरूले राष्ट्रगान गाए। यसैले यी खेलाडी राष्ट्र र राष्ट्रियताका अकबरी योद्धा ठहरिए।
Thank you, ladies and gentlemen.
राष्ट्रका असली योद्धा खेलाडीप्रति हामी नतमस्तक छौँ। यो विजय सुरुवात बनोस्। यात्राको सुखद प्रारम्भ भएको छ, पुग्नु धेरै टाढा छ। यो यात्रालाई पूर्णता दिन राज्य, दर्शक र खेलाडी सबै एकजुट हुनु आवश्यक छ। आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।